हेलो ब्रो, क्या तर्साइतिर म त ट्राफिक आयो भन्दा गएको ल। सो हेलो नमस्ते everyone, hope you guys are fine है। अनि आज चाहिँ मैले लाइक मेरो च्यानलमा मस्ट आस्क क्वेसनको एन्सर दिन आँटेको थिएँ। फेरि अलिकति वेदर पनि यस्तो छ नि त, अनि त्यही भएर अनि एकजना क्यामराम्यान पनि नभएर मैले आज त्यो चाहिँ गरिनँ है। मेरो च्यानलमा चाहिँ मस्ट आस्क क्वेसन चाहिँ के थियो भन्दाखेरि कसरी स्टन्ट हान्ने, विली कसरी हान्ने भनेर चाहिँ कति सोधिरहेको हुन्छ क्या। अनि मैले चाहिँ आज बनाउँछु भन्दाखेरि आज फेरि कोही हेल्प गर्ने नि भएन है। अल्छा घरमा अघि के के काम थियो, अनि त्यही भएर अहिले बेलुकाको त्यही 4:27 भइरहेछ एज you can C. अनि नरेश पनि अहिले अलिकति बिजी छ नि त, अनि सौगातलाई खै कोरोना लाग्यो कि के होइन, अलिक बिरामी बिरामी छ त्यसलाई पनि। अनि त्यही भएर चाहिँ मैले अनि आज यो भिडियो बनाउनु पाइनँ है, किनभने एकजना लाइक एक्स्ट्रा क्यामेरा चाहिन्छ क्या, दुईवटा क्यामराम्यान भयो भने चाहिँ राम्रो हुन्छ, एउटा स्टोनको खिच्ने अनि एउटा चाहिँ लाइक मैले के के भनिरहेको छु त्यो खिच्नको लागि। सो मेरो च्यानलमा चाहिँ मस्ट होइन मस्ट एकदमै सोधिरहेको हुन्छ दाइ विली कसरी हान्ने, अनि टिकटकमा पनि त्यही सोधिरहेको हुन्छ, इन्स्टाग्रामतिर पनि मेसेज गरिरहनु भएको हुन्छ है मलाई दाइहरूले भाइहरूले कतिजनाले। अनि म चाहिँ यो अब यही विकभित्र चाहिँ दिन्छु होला है, अझै मेरो केटाहरू भयो भने चाहिँ एकदमै सजिलो हुन्छ, किनभने मेरो मात्रै एन्सर चाहिँ राइट हुन्छ भन्ने छैन क्या, मेरो अर्कै पाराको लोजिक हुन्छ होइन, उनीहरूको अर्कै पाराको लोजिक हुन्छ क्या, मान्छे मान्छे अनुसार विली कसरी हान्ने भनेर चाहिँ सिकिन्छ है। सो त्यही हो, आज चाहिँ यसलाई छोडिदिएँ है। कतिजनाले कमेन्ट गरिरहनु भएको थियो कि यसरी बाँधेर राख्नुहुन्न के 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 भनेर, अनि कम्पाउन्डभित्रै खेलोस् भनेर चाहिँ अनि यसलाई छोडिदिएको छ अहिले। यहाँ अर्को पनि छ है, फेरि यो त अर्को पनि छ यहाँ, यो चाहिँ स्ट्रिट डग हो है। यसलाई चाहिँ यसो खाना साना धेरै चुकचुक गर्छस् होइन, माइकै झार्छ यार तेरो मैले। सो नचल नचल। सो आज चाहिँ लाइक कसैलाई ह्याम्पर नहुने गरी एउटा सानो सर्ट राइड जाने भनेर चाहिँ सोचिरहेको छु मैले है। यसो झोरतिर यतातिर त मैले like most of the place घुमिसकेँ क्या, गोकर्ण नि घुमिसकेँ, तारेभिर नारायणथान एरिया पनि घुमिसकेँ, यता बौद्ध एरिया पनि घुमिसकेँ होइन। अब टोखा एरिया जानु पऱ्यो भनेर चाहिँ अनि आज म यसो लाइक सर्ट यो पनि मलाई अल्छाले किनिदिएको थिएँ क्या पहिला यो सर्ट चाहिँ, अनि मैले एकचोटि लगाएको थिएँ होला सायद रियरली, अनि त्यसपछि फेरि आज लगाएको होइन। ठिकै छ भनौँ न, बडी सुकेर पहिला त्यत्रो यत्रो पुक्को पुक्को थियो बडी। मेरो इन्स्टाग्राममा तपाईँहरूले फोटो देख्न सक्नुहुन्छ है, 2018-19को फोटोहरू एकदमै बवाल थियो त्यति बेला। अनि अब जिम मात्रै गरेर पनि अब खान पुग्दैन भन्ने चाहिँ थाहा पाएँ क्या मैले पछि पछि। अनि त्यहाँबाट चाहिँ I just started to work something different. अनि त्यहाँबाट युट्युबमा नि अलिकति नाम कमाउनु त भनेर, अनि लकडाउन थियो क्या त्यति बेला, अनि लकडाउनमा पनि मैले अनि यस्तो दुई तिनवटा भिडियो हाल्दै गएको थिएँ, राम्रो रेस्पोन्स आयो। अनि पछि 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 लाइक यस्तो फास्ट ग्रो भयो कि होइन, मलाई थाहा नै छैन, विदिन 6-7 मन्थै I have just reach 270K subscribers है। Thank you so much सबैजनालाई। सो त्यही हो, यिनीहरूलाई नि यसो घुमाएर लिएर आउँ है, नचल। अनि म तपाईँहरूलाई एकछिनमा बाइकमा भेट्छु है त। सो राइट now है, म चाहिँ अहिले निलो पुलको बाटो जाँदैछु, खोलाको बाटो, उताबाट चाहिँ समातिहाल्छ नि त्यो आन्टीले फेरि। लाइक कपनमा एउटा आन्टी हुनुहुन्छ क्या, लाइक यस्तो स्ट्रिक्ट हुनुहुन्छ ट्राफिक आन्टी है, साइकललाई समेत छोड्दैनन् भनेर त्यो आन्टीले त। अस्ति मैले हिजोको भ्लगमा नि भनेको थिएँ है, हिजोको भ्लग हेर्नु होला, न्यु रोड जाने काम थियो क्या हाम्रो होइन।
अनि गयो, अनि ट्याक्क हामीलाई त साइकललाई त छोडिदिन्छ होला भनेर सोचेको त कहाँ छोड्नु नि, लखटिरहेको क्या हामीलाई त। हेलो भाइ, हो यहीँ हो क्या, यस्तो खतरा छ त्यहाँ आन्टी। खै अहिले त एकजना मात्रै रहेछ, छैन आन्टी क्या आज। यस्तो बवाल खट्यो क्या हामीलाई। आमा अहिले चाहिँ चेकिङ रहेछ क्या। ओए खाली रोड, बट खाली रोड भन्ने बित्तिकै धेरै नै बटार्नुहुन्न है। I should be responsible अब चाहिँ। Can you see the reactions? तिनजना अङ्कल फर्केर हेरिदिरहेका। सो हाइवे चाहिँ नजाउँ है, म चाहिँ अब एल्साको घर जान आँटेँ, उसलाई पनि लिएर जाउँ न होइन टोखातिर यसो घुम्नलाई। मास्क सास्क सबै लगाएर रेडी भएर बस भनेको छु मैले। अनि कतिजनाले सोच्ला कि अघि किन मास्क नलागेको घरमा चाहिँ, अनि अहिले चाहिँ किन मास्कको कुरा गरिरहेको छ भनेर। अघि घरमा चाहिँ म एक्लै थिएँ नि त, घरको कम्पाउन्डभित्र त केही पनि हुँदैन एक्लै बोल्दाखेरि। अलिक क्राउडेड एरियामा जाँदा चाहिँ हात सेनिटाइज गरेर पुरा मास्क सास्क लाएर जानु होला। त्यही नै अहिले त क्राउड एरिया कहीँ पनि छैन। लाइक अब यसो तरकारी सरकारी किन्न जाँदा चाहिँ you should be very very careful है। तपाईँ एकजनाको मिस्टेकले गर्दाखेरि तपाईँको फ्यामिलीलाई धेरै ह्याम्पर पर्छ। अनि अगाडिपट्टि चेकिङ पनि रहेछ, यता नि चेकिङ छ। अगाडि चेकिङ छ यार। What to do now? नजाउँ होला यार, रिस्क नलिउँ, त्यो ट्राफिक अङ्कलले हेर्न थाल्छ क्या, यतैबाट जान्छु बरु म। So one of my favourite ठाउँ है पिच, यस्तो राम्रो पिच छ यो चाहिँ। मन्डीकाटारको बाटो, न एउटा खाट्याङ खुट्टुङ छ न केही छ। ओए I can feel that हुन्छ नि, गुजबम्स आइरहेको छ क्या मलाई। मैले हतपत बाइक चलाउँदिनँ नि त, अब साइकल भएपछि चाहिँ मलाई बाइक चाहिँदैन जस्तै लाग्छ क्या, अनि त्यति युज गरेर हुँदैन मैले। जब युज गर्छु यस्तो युज गर्छु कि आमा। सो है कतिजनाले सोधिरहेको थियो कि मलाई तपाईँको ड्रिम बाइक के हो दाइ भनेर कतिजना भाइहरूले सोधिरहेको हुन्छ क्या होइन। अनि ड्रिम बाइक चाहिँ मेरो सानै छ है, त्यही 8 लाख रुपिस होला मेरो ड्रिम बाइक चाहिँ। कतिलाई थाहा होला कतिलाई थाहा नहोला है। डट बाइकै छ मेरो ड्रिम बाइक चाहिँ है। अब धेरै ठुलो पनि सोचेर हुँदैन नि त। अनि कतिले भन्ला अब CBR 600 मन पर्ला यताउता, अब औकातभन्दा बाहिर किन जाने होइन। सपना पनि यस्तो देख्नुहोस् कि एक दिन अफोर्ड गर्न सकोस् भन्छ नि मान्छेले। सो मेरो ड्रिम बाइक भनेको चाहिँ क्रस एक्स एससी हो क्या। अस्ति नै कहिलेदेखि मलाई I don't even remember है। हेलो हेलो, ल ठिक छ यार भाइ। सो क्रस एक्स एससी हो क्या मेरो ड्रिम बाइक चाहिँ, which cost around 7 lakh and 90 rupees सायद है, 90,000 रुपिस पर्छ। अनि चाँडै नै किन्ने सोचमा चाहिँ छु है म, आफ्नै पैसाले विदिन this year किन्छु होला म चाहिँ। बब्बाल बब्बाल मोडल आइरहेको छ क्रस एक्सको चाहिँ अहिले। मलाई अस्ति पासाङ दाइले भन्नुभएको थियो क्या, अब होइन आफ्नै पैसाले किन्ने ठुलो रहर छ, let's see के हुन्छ। मम्मीले अलिअलि हेल्प त गरिदिइहाल्नुहुन्छ, त्यही पनि आफ्नै पैसाले किन्छु भनेर चाहिँ म कुरेर बसिरहेको क्या। अब यो बाइक चाहिँ बेच्दिनँ होला म, अनि साइकल पनि दुइटा भयो, बाइक पनि दुइटा हुन्छ है पछि किन्यो भने। जस खुसी छु भनौँ न होइन। I'm living my life, कस्तो इङ्ग्लिसै बोल्न नआएको क्या, I'm living my life as I want. Like दिमागमा चाहिँ आउँछ अनि मुखमा चाहिँ नआउने क्या इङ्ग्लिस बोल्न नि। सो एकैचोटि म अल्छाको घरतिर गएर तपाईँहरूलाई भेट्छु है त। सो है अहिले चाहिँ हामी यहाँ ग्रान्डी टावर्स आइपुग्यो, ग्रान्डी हस्पिटल। पहिला पहिला यहाँ कस्तो सानो थियो है, हेलिकप्टर ल्यान्ड हुन्थ्यो भनेर, अहिले नि हुन्छ हेलिकप्टर ल्यान्ड।
हुन्छ होला नि खै।
सो अलिसा मेरो पछाडि छ है, अलिसालाई मैले पिकअप गरिसकेँ। पुलिस नहोस् यार, डरै लाएर आइसक्यो मलाई त। पुलिस होला त? छैन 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 छैन। हेलो ब्रो, क्या तर्साइदिएर म त ट्राफिक आयो भनेर। ओ राजकुमार भाइ भनेर सुनिरहेको क्या, ओ राजकुमार दाई भनेर रहेछ। हँसाइदियो यार केटाहरूले चाहिँ, लास्ट हँसाइदिरहेको क्या। सो यहाँबाट चाहिँ हामी अब टोखा आइपुग्यो, अब झोर जाने है। झोरमा यसो हेलमेट लाउनुपर्छ आन्टी, हेलमेट। आन्टी चिल पारामा चलाइरहेको छ। यता चाहिँ डेन्जर लकडाउन आएर रहेछ है, मान्छेहरू आफै ननिस्किया रहेछ क्या यता चाहिँ।
पुलिस यहीँ तल छ अनि।
त्यही त हेर्न, लाइक अरू ठाउँभन्दा चाहिँ अलिकति स्ट्रिक्टै रहेछ यहाँ पनि। तपाईँहरू पनि घर बसी बसी इन्जोय गरिदिनुहोस् भनेर चाहिँ हामी यता आएको क्या आज। अब कति अब कपनकै मात्रै देखाउनु भनेर होइन, यसो टोखा झोरको
पुलिस जस्तो छ।
अगाडिपट्टि छ ऊ पुलिस। अहिले त सटरहरू पसलहरू खोल्यो भने नि 55,000 रुपियाँ फाइन रे है। कतिजनाको पसल छ यो निच्चो तपाईँहरूको लागि। 55,000 is not a small amount of money. 55,000को अब यस यसो पसल खोल्ने बित्तिकै 55,000 रे क्या। अब एक दुईचोटि त वार्निङ दिन्छ होला सायद।
म चाहिँ हँसिरहेको
कसले हो, को हो? होइन होला। हेलो ब्रो, ल गएको ल। सो राइट now हामी चाहिँ यहाँ ठ्याक्क टोखा आइपुग्न आँट्यो है, झोर टोखा भन्न आएछ, झोर आइपुग्न आँट्यो। अनि यता त झन् पुरै सुनसानै छ क्या, एज you can C केही पनि छैन यहाँ। ओ यतातिर कोरोना लागेको छ र हो,
धेरै लागेछ भनेको थियो
अनि त्यो क्या सुनसान क्या पुरै हुन्छ नि, लाइक सबसे सुनसान एरिया नि यही लाग्यो अहिलेसम्मको चाहिँ मलाई। बिहान बेलुका चाहिँ ठिकै हो, अहिले त बेलुका बेलुका भइसक्यो नि त, it's already 5 and 6, 5 बजेर 6 मिनट गइसक्यो। अनि पुरै सुनसान क्या हुन्छ नि एरिया, एक दुईजना मात्रै छ, नत्र त सुनसान। पुलिस सुलिस कोही आउँदैन अहिले चाहिँ है, पुलिसले नि फ्री छोडिदिएछ क्या। अब कोरोनाको ऊ कतिजनालाई परिसक्यो नि त ह्याम्पर, अनि कस्तो हुन्छ कोरोना के हुन्छ भनेर सबैले थाहा पाइसक्नु भयो नि त, त्यही भएर चाहिँ अनि पुलिसले पनि धेरै एक्सन लिएको छैन अहिले चाहिँ। ए लुक एट the view है, है कस्तो क्लियर देखायो होइन आम्बो है। जाडो पो हुन थाल्यो यार, यो त अलिक गाउँ गाउँ एरिया आएर हो कि क्या हो। जाडो भइदिएर मलाई त।
भयो।
त्यताभन्दा यता हाम्रो काठमाडौँभन्दा यता अलि ऊ रहेछ है जाडो, सुकेधारा कपनतिर भन्दा चाहिँ है। सो बाइक चलाउने आउँदाखेरि चलाए त।
नाइ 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 नाइ। नो।
सो यसको राइडिङ कस्तो थियो हिजोको, कतिजनाले भिडियो हेर्नुभयो कमेन्ट डाउन बिलो है। अनि मैले चाहिँ अब के गर्नु खोजिरहेको छु भन्दाखेरि कतिजनाले क्वेसन सोध्नु खोजिरहनु भएको थियो क्या, अनि त्यही भएर कमेन्ट गर्नु होला। बाटो छैन रे ले छ, ए छैन रहेछ यार, छ्या क्यान्सल भइहाल्यो नि, अब फर्किने।
नफर्किने के गर्नु?
सो क्युएनए गरौँ कि भनेर सोचिरहेको छु मैले चाहिँ है।
यस्तो ठाउँ नगर्न।
अनि बाटै छैन अनि
अलिक घुमाउनु मिल्छ पछाडि लगेर साइकल।
सरी। सो है तपाईँहरूलाई चाहिँ अब केही क्वेसन्सहरू सोध्नु छ भने चाहिँ तल कमेन्ट सेक्सनमा भन्नु होला, अनि म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूको क्वेसन्सको एन्सर दिन्छु है। हजुर
स्लो
कस्तो डराएको यो, तर यार स्लो चलाउँदा क्या फिल हुने क्या।
डर होइन। कसले भन्दैछ यो?
म रफ चलाउँछु तर कहिले काहीँ वान्स इन अ विक टाइपको।
ए।
सो त्यही हो, आज चाहिँ यसो घुमघाम मात्रै भयो। अनि तपाईँहरूले सिटीको देख्नुभयो है हालत कस्तो छ भनेर। अनि बाहिर केही गरी अब इम्पोर्टेन्टै काम पऱ्यो भने पनि तपाईँहरू सेनिटाइज गरेर अनि मास्क लगाउनु होला। अब जाउँ, अब आएको बाटो फेरि के देखाउनु होइन, उतै गएर तपाईँहरूलाई अब इन्डिङ गर्छु है त आजको भिडियो चाहिँ। So that was it for today है। आजको लागि चाहिँ यति नै। अनि हिजोको भ्लग चाहिँ आज चाहिँ नेक्स्ट मर्निङ हो क्या। अहिले बिहानको लगभग खै घडी नै छैन, घडी उता रहेछ, त्यो 6-7 बजिरहेको होला। अनि म एडिटिङ गर्दै थिएँ, अनि भ्लग अलिक राम्रो टुङ्गाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो क्या तपाईँहरूले। अनि त्यही भएर तपाईँहरूले अब के के क्वेसन सोध्न चाहनुहुन्छ तल कमेन्ट सेक्सनमा सोध्नु होला है, म क्युएनए गर्छु चाँडै नै। अनि hope you guys like the video है। If you like the video, like, share and subscribe. अनि मेरो नयाँ सेटअप चाहिँ यही हो, गेमिङ पिसी। अनि सायद म आज र भोलिमा पसल खोलेको रहेछ भने चाहिँ एउटा मोनिटर पनि थप्ने सोचिरहेको छु क्या, डुवेल मोनिटर बनाउने भनेर। Let's see के हुन्छ है। अनि म लाइभ स्ट्रिम पनि हान्छु होला सायद चाँडै नै। अनि त्यही हो, आजलाई यति नै। अब लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि if you haven't follow me on Instagram, इन्स्टाग्राममा पनि फलो गर्नु होला है। मैले चाँडै नै एउटा सानो गिभ अवे गर्न आँटिरहेको छु, सानो भन्दा पनि यसलाई मिलेर हामीले एउटा केही गर्नु ठुलै गर्न खोजेको, अलिकति ठिकै ठिकै, कतिको लागि सानो होला कतिको लागि ठुलो होला। सो इन्स्टाग्राममा फलो गर्दै गर्नु होला for more update. So bye, take care है त।